हेलो एभ्रिवान, आज भने हामी दमक जाँदैछौँ। मेरो साथी सङ्गीता अनि म मिलेर चाहिँ हामी विशेष गरी आज चाहिँ स्याटरडेलाई चाहिँ युजफुल बनाउनको लागि हामी आरनको गीत भन्ने नाटक हेर्न जाँदैछौँ। अनि नाटकमा चाहिँ खासमा 1 बजीदेखि हो, तर यहाँनिर हेर्नुहोस् कति बजिसक्यो, त्यही पनि हामीले दुईवटा टिकट चाहिँ बुकिङ गरिरहेको छौँ। चाइना जापान, चाइना जापान, मलाई किराँती कहिले फापेन। हामीले त के हो नि यो महेशको के भयो अरे, महेश काफ्लेले उहाँको गीत गाएको देख्यो भने पनि हामीलाई त फुत्केर मार्छ होला हौ। उनीहरूको यति राम्रो गीत शब्दलाई अनि हामीले त गाउँदा पनि बोलेको जस्तै गरेर पढेको जस्तो हुन्छ हाम्रो त होइन। गीत पनि यस्तो खतरा गाउँछौँ है। हामी यो दोस्रो पल्ट कदम थिएटरमा कदम राख्दैछौँ। अनि पहिलेको हेरेर अहिले चाहिँ अलिक परिमार्जन पनि भएको रहेछ। I think start पनि भइसकेको छ। त्यो पनि हामी जाँदैछौँ। टिकट हामीले अगाडि बुकिङ गरेको थियौँ, साथीले यहाँनिर लिनुहुँदैछ।
हेलो हेलो हेलो, welcome छ तपाईँहरूलाई कदम थिएटरमा।
हेलो, धन्यवाद। निकै उयो परिमार्जन भएछ।
अनि रिता राई कति हो एउटा टिकटको?
300 रुपियाँ।
है त
फाइनली हाम्रो हातमा टिकट आइसकेको छ नि, अब हामी टिकट लिएर जाँदैछौँ। हामीले नाटक पनि हेरिसकेको, नाटक हेरेर निक्लिँदैछु। कस्तो लाग्यो सङ्गीता?
एकदम दामी, मलाई त्यो मनपर्ने गीत हो कि कुन मन्दिरमा
गीत मात्रै मन पर्यो, स्टोरी मन परेन? सबै कुरा रियालिटी थियो नि त नि।
ओभर मन पर्यो। मैले चाहिँ हाम्रो गाउँको एकजना साइला कामी भन्ने बाजे हुनुहुन्थ्यो, उहाँलाई साइला कामी भन्थ्यो नि त, त्यही भएर उहाँलाई सम्झिरहेको थिएँ धेरै धेरै।
मैले चाहिँ चस्मा लगाएर आँखा
अहिले पनि उहाँलाई सम्झिँदा
होइन। यो कुरा चाहिँ यस्तो क्या, समसामयिक घन्टा उयोमै बनेको नाटक रहेछ नि त होइन। तर यस्तो खालको नाटक चाहिँ मेरो लाइफमा फर्स्ट एक्सपिरियन्स हो क्या। यस्तो खालको नाटक चाहिँ अब हुन्छ नि, कथावस्तुलाई चाहिँ उयो गरेर बनाउँछ नि, यस्तो चाहिँ फर्स्टचोटि हेरेको थिएँ क्या मैले। अरू कुरा चाहिँ त्यस्तै हो होइन। हामीले यहाँनिर कदम थिएटरमा आएर आरनको गीत नाटक पनि हेरिसकेको छौँ। अनि यहाँनिर आएर सङ्गीताले चाहिँ आफ्नो टिकट हेरेर पुरा होइन मन गरेको गरेको चाहिँ एकदम चिन्तित पनि देखिरहेको छ। किन भन्दाखेरि यो नाटक हेर्दाखेरि हामीले पाउने टिकट कस्तो छ देखाइदिनुहोस् त सङ्गीता। हो, यो टिकट हेरिसके पछाडि, यो नाटक हेरिसके पछाडि पाउने जुन हाम्रो टिकट छ, यो बाबत चाहिँ उहाँको पछाडि रहेको साइकल छ। यो साइकल पनि हामी लकी ड्रबाट पाउन सकिन्छ कि सकिँदैन, यो चाहिँ मलाई परोस् भन्ने पिरले उहाँले पुरा गीत नाटक हेरिसके पश्चात पाउने जुन यो टिकट छ, यो पछाडि चाहिँ हाम्रो पछाडि रहेको यो लकी ड्रमा हामी परिसकेको छौँ। अनि यो साइकल चाहिँ हामीले विन पनि गर्न सक्छौँ होइन। अनि यो चाहिँ अत्यन्तै राम्रो नाटक रहेछ। अनि यो चाहिँ मेरो लाइफको फर्स्ट एक्सपिरियन्स पनि हो, किनभने यस्तो खालको नाटक कथावस्तु त होइन, तर जुन यो थिएटरमा देखाउने खालको जुन एउटा हुन्छ नि डाइरेक्सन अर्कै खालको लाग्यो क्या। यो चाहिँ मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो, अत्यन्तै राम्रो लाग्यो। हेलो, कस्तो लाग्यो अरे सङ्गीता नाटक?
मलाई साह्रै धेरै मन पर्यो नि।
अनि उहाँ मेरो पछाडि हुनुहुने चाहिँ पुष्प राई हुनुहुन्छ। उहाँ चाहिँ यो नाटकको एकजना म्युजिसियन, पार्ट अफ आरनको गीत।
ए नमस्कार।
हजुरको छोटो परिचय दिनुहोस् न।
नमस्कार, म मनिष शङ्कर, कदम थिएटरबाट नाटक हेर्न आइदिनु भयो, धन्यवाद। यो नाटक चाहिँ हामीले अरू बेला गरिरहेको, अरू बेला हेरिरहेको नाटकभन्दा अलिक फरक छ। जस्तै कि अरू नाटकमा हामीले धेरैजना यो कलाकारहरू देख्न सक्छौँ होइन, त्यसपछि धेरै सेट चेन्जहरू देख्न सक्छौँ। तर यो नाटकमा चाहिँ हाम्रो सेट चेन्ज त्यत्रो छैन, कलाकार पनि म मात्र छु। यो एउटा सोलो पर्फर्मेन्स हो, यसलाई स्टोरी टेलिङ फर्म पनि भन्छ। यसमा चाहिँ एकजना मात्र कलाकार हुन्छ हो। हामी म्युजिकहरू चाहिँ युज गरेको छौँ। हामी म्युजिसियन हामी यसमा 5जना हुनुहुन्छ, म एकजना एक्टर। अरू खासै केही भन्नु छैन मैले। आरनको गीत हामी 7 गतेदेखि 15 गतेसम्म मञ्चन गरिरहेको छौँ। यसो समय मिलाएर फुर्सद मिलाएर भेट्न कुरा गर्न आइदिनु होला, धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँको समयको लागि। अब भने हामी नाटक हेरेर कदम थिएटरबाट दमक चोक जाँदैछौँ। अनि यो चाहिँ अत्यन्तै राम्रो रहेछ। मैले मेरो लाइफमा फर्स्टचोटि चाहिँ यस्तो खालको नाटक हेरेको, जसलाई चाहिँ सोलो पर्फर्मेन्स भनिँदो रहेछ। अनि यो चाहिँ नाटक हेरेर हामी जस्तो स्टेजमा एक किसिमको नाटक चलिरहेको थियो, एक किसिमको हुन्छ नि त्यो कथा चित्रण भइरहेको थियो, मनमा चाहिँ त्यहीसँग रिलेटेड हामीले पनि अब त्यो कुरा चाहिँ यथार्थपरक भएको कारणले मनमा अर्को खालको नाटक चित्रण भइरहेको थियो क्या। त्यो पहिले घटेको घटनाहरू रियालिटीमै त्यस्तो हाम्रो समाजमा हुने यथार्थपरक कुरालाई चाहिँ चित्रण गरिदिनु भएको छ।